यदि परमेश्वरको आवाज सुन्न चाहन्छौँ भने बाइबल पढौँ र परमेश्वरलाई आफ्नो कुरा भन्न चाहन्छौँ भने प्रार्थना गरौँ।
When I saw Pastor Rajan preach, there was a fire in his eye.
जब म पास्टर राजनले प्रचार गरिरहेको देखेको थिएँ, उहाँको आँखामा आगो बलिरहेको जस्तो।
A passion.
एउटा जोस भन्न खोजेको।
And have a passion for the soul.
त्यही भएर प्राण जित्ने कुरामा चाहिँ जोस राख्नुहोस्।
Amy Carmichael, she was in India.
Amy Carmichael भन्ने उनी चाहिँ इन्डियामा, भारतमा थिइन्।
And God gave her, okay, a passion for souls.
त्यही भएर अनि परमेश्वरले उनलाई चाहिँ प्राण जित्ने कुराको निम्ति जोस दिनुभयो।
She saw hundreds of Indians walking down a path that went right over the cliff.
अनि त्यहाँ चाहिँ उनले धेरै यस्ता भारतीयहरूलाई देखेका थिए जो चाहिँ चुचुराबाट खस्नै लागेका थिए, भिरबाट।
The founder of the Salvation Army, General Booth,
general booth भन्ने जो साल्भेसन आर्मीको संस्थापक थिए,
he had a vision,
उसँग एउटा दर्शन थियो।
And it changed his whole life.
अनि यसले उनको पुरै जीवनलाई परिवर्तन गर्यो।
He saw a vision of people perishing in an ocean.
अनि एउटा ठुलो सागरमा चाहिँ मानिसहरू मर्न लागेको कुरा चाहिँ उनले देखेका थिए दर्शन।
Very close to the shore, but it was deep.
अनि उनीहरू अत्यन्तै किनारमै थिए, तर त्यो एउटा गहिरो सागर थियो।
And they were reaching out their hand.
अनि उनीहरू आफ्नो हात यसरी माथि उचालिरहेका थिए।
Say, "Somebody help me."
अनि उनीहरूले भनिरहेका थिए, "कसैले आएर हामीलाई बचाऊ" भनेर।
And a lot of Christianity watched them just perish.
अनि धेरै त्यहाँ चाहिँ क्रिस्चियन जगतले चाहिँ खालि उनीहरू डुबिरहेको मात्र देखे।
There was a lot of Christianity that was just singing songs while people were perishing.
त्यहाँ चाहिँ धेरै यस्ता मण्डलीहरू छन् जो चाहिँ खालि गीत गाइरहेका छन्, जबकि मानिसहरू त्यहाँ चाहिँ नष्ट भइरहेका छन्।
You're here at Greater Grace and you're going out. You are fishers of men.
तर तपाईँ ग्रेटर ग्रेसका हुनुहुन्छ र तपाईँ चाहिँ बाहिर जानुहुन्छ सुसमाचार प्रचार गर्नको लागि,
And God is the one that enables us.
अनि परमेश्वर चाहिँ त्यो हुनुहुन्छ जसले हामीलाई सक्षम तुल्याउनुहुन्छ।
But there were some that went to bring people, okay, to safety.
तर त्यहाँ चाहिँ कोही मानिसहरू गए जसले उनीहरूलाई बचाउनको निम्ति आफ्नो हात दिएर बचाए।
That even before anybody jumped in, Jesus Christ was there.
अरू कोही त्यहाँ छेउ गएर हाम फाल्नुभन्दा पहिले नै येशू ख्रीष्ट गएर हाम फाल्नुहुन्छ।
He desires that none would perish.
उहाँले चाहनुहुन्छ कसैले पनि, कोही पनि नष्ट नभएको।
So we have a passion for souls.
त्यही भएर हामीलाई प्राण जित्ने कुराको निम्ति जोस छ।
We can ask God to give us a Vision of people lost.
अनि मानिसहरू जो हराइरहेका छन्, उनीहरूप्रति दर्शन दिनुभएको होस् भनेर परमेश्वर कहाँ हामी भन्न सक्छौँ।
It's a great motivator.
यो चाहिँ अत्यन्तै राम्रो अभिप्राय हो।
अहिले भर्खरै पास्टर गणेशले भन्नुभयो अनुसार जब हामी परमेश्वरलाई हेर्छौँ, जब हामी उहाँको अनुग्रहलाई बुझ्छौँ, जब उहाँले क्रुसमा सिद्ध्याउनु भएको कार्यलाई हामी हाम्रो हृदयभित्र राख्छौँ, अघि पास्टर फ्रेडले भन्नुभयो अनुसार जब वचन हाम्रो हृदयभित्र गर्दछ अनि त्यो वचनले चाहिँ कार्य गर्न थाल्दछ। अन्ततोगत्वा हामी परिवर्तन हुँदछौँ अनि निरन्तर निरन्तर कैयौँ लामो यात्रासम्मको निम्ति हामी परमेश्वरलाई पछ्याउँछौँ, हामी परमेश्वरलाई पछ्याउँछौँ।
अनि उहाँले हामीलाई उद्देश्यसहित यस संसारमा बोलाउनु भएको छ, उद्देश्य छ। र हामी यहाँ छेउ त्यतिकै यी वचनहरू बोलिरहेका छैनौँ, त्यतिकै हामी यहाँ छेउ गाइरहेका छैनौँ, त्यतिकै हामी यस ठाउँमा भेला भइरहेका छैनौँ। जसरी संसारमा यस्तो जमघट चाहिँ रमाइलोको निम्ति र केही क्षणको शारीरिक आनन्दको निम्ति मात्र हुने गर्दछ, तर यो जमघट त्यस्तो छैन। अनि यो जमघटमा चाहिँ उद्देश्य छ। अनि त्यो उद्देश्य चाहिँ हामीले सिधै हाम्रो प्रभु येशू ख्रीष्टबाट पाएका छौँ। अनि हामीसँग उद्देश्य छ मानिसहरूलाई जीवन दिन सक्ने वचन अथवा जीवन दिन सक्ने सुसमाचार राजदूत बनाएर येशू ख्रीष्टले हामीलाई यस संसारमा खडा गराउनु भएको छ। हामी त्यतिकै यस संसारमा छैनौँ। र हाम्रो परिवारको निम्ति हामीसँग उद्देश्य छ। हामी हाम्रो छोराछोरीलाई येशू ख्रीष्टमा हुर्काउन चाहन्छौँ, विश्वासमा हुर्काउन चाहन्छौँ। हामी श्रीमान श्रीमती एकअर्कालाई प्रेम गर्छौँ, कारण त्यहाँ छेउ प्रेमको पनि उद्देश्य छ। अनि त्यो प्रेम चाहिँ सिधै येशू ख्रीष्टबाट आएको छ। त्यति मात्र होइन, हाम्रो वरिपरिका छिमेकीहरूको निम्ति पनि हामीसँग उद्देश्य छ। त्यो उद्देश्य यो हो कि आओ, मुक्ति पाऊ। अनि येशू ख्रीष्टले बोलाइराख्नु भएको छ। हामी उद्देश्यसहित अनि यस संसारमा बसिरहेका छौँ। हामीसँग परमेश्वरको उद्देश्य छ, हामीसँग चाहिँ येशू ख्रीष्टको उद्देश्य छ। अनि चाहिँ उहाँले बोलाउनु भएको छ। त्यति मात्र होइन, उद्देश्यसहित उहाँले बोलाउनु भएको छ। त्यसपछि जसरी पास्टर नमले आफ्नो वचनमा उल्लेख गर्दै हुनुहुन्थ्यो, जब हामी मत्ती 10को 38 पदमा हेर्छौँ भने, अनि जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन, त्यो मेरो योग्यको हुँदैन। भनेपछि त्यहाँ चाहिँ एउटा बोलावट छ, त्यहाँ चाहिँ एउटा उद्देश्य छ, अनि त्यहाँ चाहिँ एउटा क्रुस छ।
सिटी स्टोनको कथा, के अरे, उनको जीवनीलाई म विचार गर्छु। 55 वर्षको उमेरमा चाइनाबाट मिसनरीबाट फर्के। उनलाई श्वास प्रश्वासको रोग थियो अनि उनले फर्के। त्यसपछि उनले केही समय घरमा बसिसकेपछि परमेश्वरले के भन्नुभयो सिटी स्टोनलाई? ए, परमेश्वरले देखाउनु भयो कि तिमी जाऊ अफ्रिकामा, अफ्रिकाका मानिसहरू मरिरहेका छन्, अफ्रिकाका मानिसहरूले तिमीलाई परमेश्वरको वचन चाहिरहेका छन्। याद गर्नुहोस्, उनले परमेश्वर त्यो दयाले, येशू दयाले भरिनु भएको कुरा उनले देखे। ती अफ्रिकन मानिसहरूलाई जो चाहिँ मान्छेको मासु खाने मान्छेहरूलाई, उनले मान्छेको मासु खान्थे, त्यस्ता मान्छेहरूको बिचमा गएर सुसमाचार प्रचार गर्नलाई परमेश्वरले सिटी स्टोनलाई भन्नुभयो। त्यसपछि उनी चर्चमा गए। परमेश्वर, म चाहिँ अफ्रिका जान चाहन्छु। चर्चमा गएर पास्टरलाई, पास्टर, म अफ्रिका जान चाहन्छु। पास्टरले, होइन, तिमी श्वास प्रश्वासको रोगी छौ, तिमी घरले पनि तिमीलाई ध्यान दिँदैन, नजाऊ, तिमी यहीँ बस। तर उनलाई उनको मनले मानेन। परमेश्वरले जा भन्नुहुन्छ र सिटी स्टोनलाई चर्चले नजा भन्छ। त्यसपछि उनी श्रीमतीलाई सोधे, ए प्रिय, परमेश्वरले मलाई अफ्रिकामा सुसमाचार प्रचार गर्न बोलाइरहनु भएको छ। ए, यत्रो 55 वर्षको उमेरसम्म तिमीले चाइनामा गएर काम गर्यो, सबै कुरा गर्यो, अब भयो, अब रिटायर हुने बेला भयो, तिमी रिटायर बस, नजाऊ, हामीसँग बस, हाम्रो पनि त जीवन छ। अनि के भयो थाहा छ? श्रीमतीले, उनले भने, होइन, परमेश्वरले मलाई जा भन्दैछ, भन्नुहुन्छ, तिमी रोक्छौ? त्यसपछि डक्टर कहाँ गयो? अब सबैले श्वास प्रश्वास, डक्टरले भने, ओहो, तपाईँ त यो के भन्छ दमको रोगी, अफ्रिकामा जाने बित्तिकै गएको 5 दिन पनि बाँच्दैन, तिमी मर्छौ। तर परमेश्वरले के भन्छ? जा। याद गर्नुहोस्, परमेश्वरले जा। त्यसपछि उनले परमेश्वरको कुरालाई माने, आज्ञाकारी भए, उनी गए।
55 वर्षदेखि 80 वर्ष, 25 वर्ष अफ्रिकामा उनले सेवकाई गरेर धेरै मान्छेलाई ख्रीष्टमा जिते। यो ट्रु स्टोरी हो, यो कुनै कथा होइन, यो सत्यता हो। त्यस कारणले यो कुरालाई विचार गर्नु। तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको छ भने हामी प्रार्थना गरौँ, तपाईँ मेरो जीवनमा के चाहनुहुन्छ तपाईँले परमेश्वर, तपाईँको उद्देश्य मेरो जीवनमा के छ?
कतिचोटि हामी हाम्रो सामर्थ्यमा सेवकाई गर्न खोज्छौँ, होइन? तर परमेश्वरको जुन कार्य छ त्यो हामी हाम्रो शारीरिक क्षमतामा हामी गर्न सक्दैनौँ। ईश्वरीय कार्यको निम्ति ईश्वरीय क्षमता चाहिन्छ, जुन चाहिँ परमेश्वरबाट आउँछ। यदि हामी हाम्रो सामर्थ्यबाट परमेश्वरको सेवा गर्न खोज्यो भने एक समय यस्तो आउँछ कि हामी थाक्नेछौँ, होइन? हामी एक्जस्ट हुन्छौँ, होइन? हाम्रो सामर्थ्य, जति हामी आफ्नो सामर्थ्यबाट गर्न सक्छौँ, होइन? हामी एक समय यस्तो हुनेछ कि हामी गर्न सक्दैनौँ परमेश्वरको कार्य। सो परमेश्वरको कार्य गर्नुको निम्ति परमेश्वरबाट नै सामर्थ्य आउँछ।
When you or I are in our lowest point,
जब तपाईँ र हामी हाम्रो अत्यन्तै तुच्छ बिन्दुमा हुन्छौँ भने तापनि,
maybe we have trouble holding our head up.
सायद हाम्रो शिर उठाउनको निम्ति हामीलाई समस्या छ भने,
Think of the word justification.
त्यही भएर यसो धर्मी ठहराइको भन्ने शब्दलाई सुन्नुहोस्।
It means because of Christ in his work on the cross, we can stand before a holy God.
अनि यसको अर्थ यो हो कि येशू ख्रीष्टको कारणले अथवा येशू ख्रीष्टको क्रुसको कारणले गर्दाखेरि अब हामी पवित्र धर्मी परमेश्वरको अगाडि सदा खडा रहन सक्छौँ।
That's the word I want to focus on, this word Jeshurun.
र यो यशुरुन भन्ने शब्दमा चाहिँ म जोड दिन चाहन्छु।
This is a poetical name that God has for his children.
यो एउटा साहित्यिक नाम जस्तो देखिन्छ, जुन चाहिँ परमेश्वरले आफ्नो सन्तानहरूको निम्ति राख्नुभएको छ।
The word Jeshurun appears four times in the scripture.
र बाइबलमा हामी यशुरुन भन्ने शब्द चारचोटि पाउन सक्छौँ।
And it means upright ones.
यसको मतलब चाहिँ ठिक भएको जन।
So think about that, that the children of Israel repeatedly wander away from the Lord.
र यो विषयमा सोचौँ कि इस्राएलीहरू चाहिँ निरन्तर बारम्बार उनीहरू परमेश्वरबाट भड्किएर गएका थिए।
Okay. Six major cycles.
होइन, छवटा मुख्य चरणहरूमा।
This is a pet name that God has for the children of Israel, and it speaks of his affection and tenderness towards his.
र इस्राएलीहरूप्रति भएको यो परमेश्वरको नामले चाहिँ उनीहरूप्रतिको त्यो माया करुणाको विषयमा बताउँदछ।
I just love that when I think of God's heart for his people.
र मलाई त्यो मनपर्छ कि जब परमेश्वरको हृदय उनका मानिसहरूप्रति जुन छ।
The point that I'm trying to come across is that despite the reality that God's people backslide to their idols,
र म यो बिन्दु म ल्याउन चाहन्छु कि इस्राएलीहरू परमेश्वरबाट हटेर गएको बावजुद पनि,
the heart of God towards them is Jeshurun.
र परमेश्वरको हृदय उनीहरूप्रति चाहिँ यशुरुन थियो।
That speaks to me that is it possible God loves us more than we know?
र यसले हामीलाई सिकाउँछ कि हामीले जानेको भन्दा बढी परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ।
I think he does.
होइन, अनि वास्तवमै उहाँले गर्नुहुन्छ मलाई लाग्छ।
And that alone, that grips me in my heart.
अनि त्यही नै मेरो हृदयमा गाडिएर रहँदछ।
And even though I have a crisis or I have a tragedy happen to me,
यो जबकि मसँग त्यो भनौँ न दुःख दुविधाहरू मेरो जीवनमा भए तापनि,
think about it. Almighty God of the universe just looks at an individual, and Jeshurun means affection I love you and his tenderness towards them.
र सर्वशक्तिमान परमेश्वरले चाहिँ एउटा व्यक्तिलाई हेर्नुहुन्छ अनि येशुरुन भन्नुहुन्छ। भन्नुको मतलब त्यो ऊप्रति भएको व्यक्तिगत करुणाको विषयमा यसले बताउँदछ।
Did you ever feel foolish?
के तपाईँले आफैलाई कहिले मूर्ख सोच्नु भएको छ?
Yeah.
हो, सोच्नु भएको छ।
Did you ever feel weak?
कहिले तपाईँले आफूलाई कमजोर महसुस गर्नुभएको छ?
Yeah.
हो, छ।
And sometimes if we feel foolish and weak, we don't think God would call us or chose us.
कहिलेकाहीँ हामी आफूलाई कमजोर र मूर्ख देख्दाखेरि सोच्छौँ कि ओहो, परमेश्वरले त हामीलाई बोलाउनुहुन्न होला भनेर।
But that's exactly who he called.
तर ठ्याक्कै त्यसैलाई नै परमेश्वरले बोलाउनु भएको छ, बोलाउनुहुन्छ।
And more times, a higher percentage, they are the ones, okay, that follow him.
अनि त्यही व्यक्तिहरूले चाहिँ उच्च सम्भावना हुन्छ कि परमेश्वरलाई अझ पछ्याउने।
When he says, "Come and follow,"
जब उहाँले भन्नुहुन्छ, "आऊ र पछ्याऊ,"
then they are the ones, you and I.
अनि त्यस्तैलाई उहाँले बोलाउनुहुन्छ अनि तपाईँ र हामी चाहिँ।
यस्तो मार्गदर्शक जसलाई हामी सधैँ भरोसा गर्न सक्छौँ, त्यो एकमात्र आवाज प्रभु येशू तपाईँ हाम्रो साँचो गोठालो, साँचो मित्र हुनुहुन्छ। उहाँले हामीलाई साँच्चै नै एउटा सुन्दर योजना र उद्देश्य दिनुभएको छ। हामीले कुनै दन्ते कथालाई पछ्याइरहेका छैनौँ, कुनै धर्मलाई पछ्याइरहेका छैनौँ, कुनै सिद्धान्तलाई पछ्याइरहेका छैनौँ, कुनै आस्थालाई, व्यक्तिलाई, राजनीतिलाई, कुनै हिरो हिरोइनलाई, कुनै कुरालाई हामी पछ्याइरहेका छैनौँ, तर सारा ब्रह्माण्डको मालिकलाई हामी पछ्याइरहेका छौँ, स्वीकार गरिरहेका छौँ।
यहाँ चाहिँ उनले भन्दैछन्, "तपाईँका परमेश्वर मेरो परमेश्वर हुनुहुन्छ।" र योभन्दा अगाडि उनको जेठानीले चाहिँ आफ्नै देवताहरू कहाँ फर्केर गएको होइन बाइबलले बताउँदछ भने यहाँ छेउ चाहिँ उनले भन्दैछन्, "तपाईँको परमेश्वर चाहिँ मेरो परमेश्वर।" होइन, कारण किन? याहवे परमेश्वर अथवा बाइबलको परमेश्वर अथवा जो परमेश्वरले यो सारा संसारलाई सृष्टि गर्नुभयो, जो चाहिँ एकमात्र जीवित र साँचो परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ अद्भुत हुनुहुन्छ। उहाँ चाहिँ अद्भुत हुनुहुन्छ। अनि यहाँ छेउ नाओमीलाई पछ्याउने रुथको निर्णय अत्यन्तै अत्यन्तै सुन्दर रहेको हामी पाउन सक्छौँ। अत्यन्तै भनौँ न महिमित रहेको, वा यो सुन्दर निर्णय हो। कारण किन? यही स्त्री चाहिँ दाउदको हजुरआमा हुन्छन्, दादी आमा हुने हुन्छन् अथवा जे भए तापनि। त्यति मात्र होइन, येशू ख्रीष्ट आउनुहुन्छ र येशू ख्रीष्टको वंशावलीमा पनि यो स्त्रीको नाम हुन्छ। परमेश्वरले अत्यन्तै महान कुराको निम्ति रुथलाई बोलाउनु भयो र रुथले चाहिँ एउटा आत्मिक स्त्रीले चाहिँ परमेश्वरलाई पछ्याउने र परमेश्वरको मानिसलाई पछ्याउने उनले निर्णय गर्दछ। उनले अवस्थालाई हेरिनन्, उनले परिस्थितिलाई हेरिनन्। यसो हेर्दाखेरि परिस्थिति र अवस्था हेर्ने हो भने नाओमी चाहिँ पछ्याउन लायककी छैन। तर त्यहाँ चाहिँ जुन नाओमीको परमेश्वर हुनुहुन्छ, जुन चाहिँ याहवे परमेश्वर हुनुहुन्छ, जुन चाहिँ एलोहिम परमेश्वर हुनुहुन्छ, जो एकमात्र जीवित परमेश्वर हुनुहुन्छ, अनि उहाँ तस्बिरमा हुनुहुन्छ। अनि उहाँलाई पछ्याउनु चाहिँ अत्यन्तै सुन्दर कुरा हो। जब हामी परमेश्वरलाई पछ्याउने व्यक्तिलाई पछ्याउँछौँ भने त्यो चाहिँ अत्यन्तै राम्रो कुरा हो।
प्रकाश 13को 8, संसारको उत्पत्तिभन्दा अगाडि मारिनु भएको थुमा, जसले हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिनुभयो। अब हामी छुटकारा पाएका छौँ। हामी परमेश्वरको परिवारमा जन्मेका छौँ। यूहन्ना 1को 12ले हामी राजकीय गिरी पुजारी भएका छौँ।
जब पनि हामी हाम्रो व्यवहारिक जीवनमा हेर्छौँ भने हामी अरूको निम्ति क्रुस उठाउँछौँ। क्रुस उठाउने भनेको आफ्नो निम्ति होइन, होइन, क्रुस उठाउने भनेको चाहिँ अरूको निम्ति हो। होइन, जसरी येशू ख्रीष्टले चाहिँ अरूको निम्ति क्रुस उठाउनुभयो, त्यसरी नै हामी हाम्रो दैनिक जीवनमा चाहिँ अरूको निम्ति हामी हाम्रो क्रुसलाई उठाउँछौँ। यो चाहिँ एउटा भनौँ सुन्दर शिक्षा हो। कारण किन येशू ख्रीष्टको क्रुस चाहिँ उहाँको निम्ति थिएन। उहाँले त कहिले पापै गर्नुभएन, गर्नुभयो? उहाँले त कहिले झुटै बोल्नु भएन। आफ्नो पिताको योजनामा, इच्छामा चाहिँ उहाँ त्योभन्दा 1 सेकेन्ड पनि, 1 इन्च पनि बाहिर जानुभएन। उहाँ त सिद्ध धर्म, उहाँको रगत त यति पवित्र थियो कि बरु हामी सबैको पाप पखाल्थ्यो, तर त्यो रगत चाहिँ पत्रुसले भने जस्तै निष्कलङ्क थियो, खोटरहित थियो। त्यो थुमा जो हाम्रो निम्ति क्रुसमा टाँगिनु भयो, वा, होइन, उहाँ चाहिँ पवित्र हुनुहुन्छ, उहाँ चाहिँ सिद्ध हुनुहुन्छ। त्यही भएर हाम्रो शिर झुक्छ येशू ख्रीष्टको अगाडि, अरू ईश्वरको अगाडि झुक्दैन। बरु काट होइन, शद्रक मेशक अबेदनगो, दानिएलले बरु काट हामीलाई, बरु आगोको भट्टीमा हाल, बरु सिंहको खोरमा हाल, तर हाम्रो चाहिँ झुटो ईश्वरको अगाडि हाम्रो शिर झुक्दैन, तर येशू ख्रीष्टको अगाडि चाहिँ झुक्छ। उहाँ मेरो निम्ति चाहिँ क्रुसमा टाँगिनु।
उहाँको रगत चाहिँ मेरो पाप पखाल्नुको निम्ति पर्याप्त थियो, सबै मानिसको निम्ति पर्याप्त होइन। हामीसँग त्यही सन्देश छ, येशू ख्रीष्टको रगतले चाहिँ मानिसहरूको पापलाई पखाल्छ। भनेपछि येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति चाहिँ क्रुसमा मरिराख्नु भएको थियो। अनि यो चाहिँ अरू कसैको निम्ति थियो। अवश्य पनि उहाँ आफ्नो पिताको योजना पुरा गर्नुको निम्ति क्रुसमा उहाँ टाँगिनु भयो, त्यति मात्र होइन, सँगै फेरि हाम्रो पाप बोक्न चाहिँ उहाँ क्रुसमा मर्नु। उहाँको क्रुस चाहिँ अरू कसैको निम्ति थियो, यो चाहिँ हाम्रो निम्ति। उहाँले हाम्रो निम्ति त्यो क्रुस बोक्नुभयो।
जब हामी दिन्छौँ भने हाम्रो हातबाट सुरु नगरौँ, हाम्रो ब्याङ्कको एकाउन्टबाट सुरु नगरौँ, हाम्रो वालेटबाट सुरु नगरौँ, तर जब हामी दिन्छौँ भने सुरु चाहिँ हृदयबाट गरौँ। हृदयद्वारा, मन भएर है, परमेश्वरको उपस्थितिको गदगदीमा, होइन, आनन्दमा हामी दिउँ। ओहो, दिँदाखेरि मलाई कमी पो हुन्छ कि, मसँग 1000 छ अनि म 100 रुपियाँ दिनलाई दिँदा त ला 1000बाट घटेर म 900मा पुग्छु भन्ने सोच गरेर होइन, तर परमेश्वरले दिनुभएको कुराहरूबाट हामी परमेश्वरलाई दिन्छौँ र परमेश्वरले त्यसमा आशिष गर्नुहुन्छ। उहाँ परमेश्वरको समान भएर पनि आफूलाई होच्याएर मानव रूप लिएर पृथ्वीमा आउनु। अनि ख्रीष्टले हामीलाई के दिनुभयो, त्यो पनि हामी याद गरौँ है। त्यसले हामीलाई आफैलाई क्रुसमा दिनुभयो।
चाहिँ येशू ख्रीष्ट स्वयं आफै आएर भन्दै हुनुहुन्छ कि मेरो पछि लाग। अनि त्यहाँ चाहिँ तुरुन्तै उसले पनि, होइन, तुरुन्तै आफ्नो जाललाई छोडेर चाहिँ येशू ख्रीष्टलाई पछ्याएको हामी देख्न सक्छौँ। त्यो आवाजलाई पछ्याउने, त्यहाँ चाहिँ अरू कुराहरू छ, होइन, त्यहाँ चाहिँ शरीरको आवाज छ, संसारको आवाज छ, अनि शैतानको आवाज पनि छ, जसले चाहिँ भन्छ मेरो पछि लाग, यहाँ हेर त, यहाँ चाहिँ रमाइलो छ, यहाँ हेर त, यहाँ तिम्रो आवश्यक पुरा हुन सक्छ, हेर त, यहाँ पैसा छ, अन्य कुराहरू छन्। उहाँ कारण किन दयाले भरिनुहुन्थ्यो भन्दाखेरि कोही मानिस पनि नरक नगएको उहाँ चाहनुहुन्थ्यो, सबै मानिस स्वर्ग गएको उहाँ चाहनुहुन्थ्यो, सबै मानिसले जीवन पाएको उहाँ चाहनुहुन्थ्यो। यसकारण उहाँ दयाले भरिनुहुन्थ्यो। कतिचोटि अवस्थामा आफ्नै परिवारले पनि बुझेनन् होला, तर जब त्यो आवाजलाई निरन्तर सुन्छौँ, जब त्यो आवाजलाई निरन्तर पछ्याउँछौँ, अनि कहिले पनि हामी पछुताउनु पर्दैन।
र पावलले त्यस्तै प्रकारले भन्दैछन् कि ख्रीष्ट येशूले चाहिँ तिमीहरूलाई पापको दासत्वबाट, अनि त्यो पापको बजारबाट, त्यो मृत्युको बजारबाट के गर्नुभयो? आफ्नो रगतद्वारा किन्नुभयो र उहाँले चाहिँ स्वतन्त्र पार्नुभयो। विशेष गरी व्यवस्थाले बताउँछ कि पाप गर्ने मानिसले के पाउँछ? मृत्युदण्ड पाउँछ। ओके, पाप गर्ने मानिस, सबै मानिस चाहिँ दण्डको योग्य हुन्छ। तर येशू ख्रीष्टले त्यो अनन्तको दण्ड, त्यो मृत्युदेखि छुटकारा गरेर के गर्नुभयो? त्यहाँबाट चाहिँ बाहिर ल्याउनुभयो। ओके, त्यो क्षेत्रबाट नै बाहिर ल्याउनुभयो। जो सारा सृष्टिको मालिक, सर्वोच्चको परमेश्वर, जसले आफ्नो जीवनमा कहिले पनि परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नु भएन, जहिले पनि परमेश्वरको इच्छामा पछ्याइरहनु भयो, जहिले पनि परमेश्वरको आज्ञालाई पालना गरिरहनु भयो, त्यही व्यक्ति चाहिँ तिनीहरूको निम्ति के गर्नुभएको छ? क्रुसमा टाँगिनु भएको छ। ओके, यहाँ यस्तो देखेको छ, परमेश्वरले अपराधीहरूको सुन्नुभएको छ, तर जसले उहाँको आज्ञा पालन गर्नुभएको छ, उही परमेश्वर चाहिँ के गर्नुभएको छ? क्रुसमा छटपटाइरहनु भएको छ, होइन? हामी यशूरूनहरू, हामी सिधा चालको जनहरू, हाम्रो सम्पूर्ण पास्ट अब बितिगएको छ। हाम्रो सम्पूर्ण हाम्रो आदमको इतिहासलाई ख्रीष्टले क्रुसमा लिनुभयो, त्यहाँ डिल गर्नुभयो, चिहानमा लगेर गाड्नुभयो र तेस्रो दिनमा पुनरुत्थान हुनुभयो र अब नयाँ रेस चाहिँ स्टार्ट गर्नुभएको छ। अब हामी परमेश्वरको जनहरू, अब हामी परमेश्वरको आँखाको नानीहरू हौँ, अब हामी यशूरून हौँ, अब हामी धर्मी ठहराएका छौँ, कारण ख्रीष्टले क्रुसमा हाम्रो सम्पूर्ण पापलाई बोक्नु।
चिया खाँदैछ सन्तोषले सिक्किममा।
मट्टे चिया। के अरे?
मटका चिया हो। के चिया भन्नु? विशाल घाँस, हाम्रो राजकुमार दाजु।
मट्टे चिया हाल्नु, मट्टे चिया चिया चाहिँ।
यता। हो, यता, यता, यता।
यस्तो गएर यस्तो जान्छ। न, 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 ऊ सिधै स्ट्रेट ऊ जान्छ नि गाडी।
Think about how great a time we're going to have here because the Holy Spirit is going to teach us individually.
ये बहुत मैं सोच रहा था इस अद्भुत समय के बारे में जो यहाँ पर होगा हमारा, क्योंकि पवित्र आत्मा हम सभी को व्यक्तिगत रूप से कुछ सिखाएगा।
That we know nothing as we ought to with God.
हम वैसा कुछ भी नहीं जानते जैसा हमने जानना चाहिए परमेश्वर के विषय में।
His thoughts, My thoughts are not God's thoughts.
उसके विचार। मेरे विचार परमेश्वर के विचार नहीं।
God's thoughts are far above my thoughts.
परमेश्वर के विचार मेरे विचारों से कई कोसों दूर हैं।
Like, I'm a child and he's my father.
मैं एक बच्चा हूँ और वो मेरा पिता है।
We have so much to learn.
और हमें कितना कुछ है सीखने के लिए।
And to be taught in life and to be taught the things of God.
और ये परमेश्वर की चीजें सीखना।
He wants to reveal these secrets to us.
वो अद्भुत है कि वो अपने रहस्य को हम सबसे बांटना चाहता है।
And where we are putting a burden on God to teach us, or a request to God to teach us.
और हम परमेश्वर से विनती करते हैं कि प्रभु, तू हमें सिखा इन समय में।
Where we learn the new thought from God for our life.
जहां पर हम नए विचार परमेश्वर से पाते हैं हमारे जीवन के लिए।
Our old thoughts don't work.
हमारे पुराने विचार कार्य नहीं करेंगे।
We need fresh manna.
हमें ताजे मन्ना की जरूरत है।
And so I just thinking, like, we're so thankful to God the Father.
इसीलिए मैं सोच रहा था कि हम कितने आभारी हैं उस प्रभु परमेश्वर की ओर।
That he would include us in fellowship in the Trinity.
कि वो हमें अपने त्रिएकता की संगति में हमें सहभागी बनाता है।
Then he says that powerful statement.
और फिर उसके बाद और शक्तिशाली वाक्य कहता है,
But not my will, but your will be done.
लेकिन मेरी इच्छा नहीं, तेरी इच्छा पूरी हो।
This is what discipleship is.
यही तो है वो शिष्य बनना।
This is what it means to follow Christ.
मसीह के पीछे चलना यही तो है।
When we come to that place
जब हम ऐसी जगह पर आते हैं
and we surrender
और हम पूरा समर्पित हो जाते हैं
and we say, "God, I have many plans.
परमेश्वर, और मैं कहता हूँ, परमेश्वर, मेरे पास बहुत योजनाएं हैं।
I have many likes and dislikes.
और मेरे पास बहुत सारे पसंद चीजें हैं, नापसंद होने वाली बातें भी हैं।
I have dreams, I have visions.
मेरे सपने हैं, मेरे लक्ष्य हैं।
But not my will.
लेकिन मेरी इच्छा नहीं, आपकी इच्छा पूरी हो।
But your will be done." And that's beautiful.
ये बहुत सुंदर वाक्य है।
We are in a good place.
हम सही जगह पर हैं।
We are in the will of God.
हम परमेश्वर की इच्छा में हैं।
And by God's grace,
और परमेश्वर के अनुग्रह से
we will be in that place.
हम हमेशा उस जगह में बने रहेंगे।
Because He will keep us.
क्योंकि वो हमें बनाए रखेगा।
Even when we go on our journeys,
जब हम अपनी यात्राओं में भी निकलेंगे,
He will provide.
वो पूरा करेगा हमारी जरूरतों वो चिंता करेगा हमारी।
He will love. He will care. Amen.
आमेन।
हेलो गाइस, हामी मुम्बईमा छौँ।
One thing, you know, 2007, I know that.
2007 में कुछ ऐसा हुआ था।
I bought in a Mumbai conference.
Mumbai conference में
I bought one map, Nepali map.
मैंने नेपाल का मानचित्र लेकर आया था यहाँ पर।
And then I show that map to Pastor Schaller.
मैंने पास्टर शालर को वो मैप दिखाया।
And this looks like a small.
बहुत ही छोटा दिखता है।
Nepal is very small.
Nepal बहुत ही छोटा देश है।
But you know, my understanding, it's a big.
लेकिन मेरी सोच से वो बहुत बड़ा है।
You know, we cannot reach, you know, just we cannot reach the 3 day, 4 day some place in the Nepal area.
Nepal में अभी भी ऐसी जगह है, 30-40 जगह है जहां पर आप जा भी नहीं सकते।
And then I saw the Pastor Schaller, I want to reach that area.
और मैंने कहा पास्टर शालर से कि मैं इन जगह पर जाना चाहता हूँ।
Taking the God's love to that people.
परमेश्वर के प्रेम को उन लोगों की ओर लेके जाना है।
And then Pastor Schaller told told me that I'm praying for that.
pastor शालर ने कहा कि मैं इसी के लिए प्रार्थना करूंगा।
You know, just Pastor Carl also encourages.
Pastor Karl ने हमें प्रोत्साहित किया।
Right now, whole map may 50 churches in Nepal.
अब पूरा मैप जो है, अब वहां पे 50 से ज्यादा कलीसियाएं हैं।
And Not only that's reach in that area.
जहाँ हमने सोचा नहीं था कि हम पहुंचेंगे।
50 churches, people are thinking of a more remote area to go to preach the gospel and taking the God's love in that area.
तो आज भी हमारे शिष्य हैं जो विद्यार्थी हैं जो और भी दूर दराज जगह पर जाने की तैयारियां कर रहे हैं।
We say by God's love.
हम कहेंगे कि परमेश्वर के प्रेम से होता है।
We say by God's grace.
ये परमेश्वर के अनुग्रह से हम कर पाएंगे।
Muscat, Oman. Kathmandu, Nepal. Now for the churches in Mumbai, Andheri. Amboli. Bhayandar. Boisar. Borivali.
How can our lives change?
हमारा जीवन कैसे बदल सकता है?
When we are saying, "I will not,"
जब मैं ऐसा कहता हूं कि मैं नहीं करूंगा ये काम,
and then we change.
और फिर हम बदल जाते हैं।
How can that happen?
ये कैसे होता है?
How can somebody touch your heart?
कोई आपके हृदय को कैसे छू सकता है?
Isn't it a good question?
क्या ये प्रश्न अच्छा नहीं है?
Psychologists talk about motivation.
और जो साइकोलॉजिस्ट है वो उस प्रेरणा के बारे में बात करते हैं।
How could you get a young person to be educated?
एक जवान लड़के को आप ऐसे शिक्षा दे सकते हो।
Or somebody who doesn't work, how could you get them to go to work?
और कोई जो काम नहीं करना चाहता, आप उसे कैसे काम लगा सकते हो?
Or somebody who's rebellious, how could you get them to be obedient?
और कोई अगर बगावत करता है, खिलाफ बोलता है, तो आप उनको आज्ञाकारी कैसे बना सकते हो, वो सिखाते हैं।
And Jesus is telling us a story.
और यीशु मसीह हमें कहानी बताता है यहाँ पे।
And he is God.
और वो परमेश्वर है।
And he knows us.
वो हमें जानता है।
And he tells us that this is the way it is in life.
उसे कहता है कि यही तरीका है जिंदगी का।
In the military, you can have people be obedient
military में आपको लोगों को आज्ञा माननी पड़ती है।
and say, "Yes, sir."
और आपको आज्ञा कहना ही पड़ता है, "यस।"
But is it in their hearts?
क्या उनके दिल में सच में हाँ कह रहे हैं?
Are they obedient because it's in their heart?
क्या वो आज्ञा इसलिए मान रहे हैं क्योंकि उनका दिल कहता है?
And this is what love does.
यही तो प्रेम करता है।
Love.
Prem.
God is love.
परमेश्वर प्रेम है।
That's what changes us.
यही हमें बदलता है।
It's love.
ये प्रेम है।
It's grace.
ये अनुग्रह है।
Grace changes our hearts.
अनुग्रह हमारे हृदय को बदलता है।
Love reaches us.
प्रेम हमें छूता है।
And it touches us.
और हमें छूता है।